मनोवैज्ञानिक र सामाजिक विषय हो, स्वास्थ्यसँग रिलेटेड पनि विषय हो, मानव अधिकारसँग सम्बन्धित विषय हो, व्यक्तिको भविष्यसँग गाँसिएर बसेको विषय हो र यसको एउटा चाहिँ इको साइकलमा हेर्ने हो भने यो साइकोसोसियल इकोनोमिक हरेक विषय गाँसिएर बसेको एउटा सानो विषय, तर त्यसले गम्भीर एउटा असर पार्ने विषयको रूपमा रहेको छ। फेरि कि छुट्टै कानुन बनाउने वा भइराखेको कानुनलाई परिमार्जन गर्ने, यो एउटा विषय हामीहरूले छलफल गर्नुपर्ने हुन्छ। सङ्ख्यात्मक रूपमा कानुन बनाउँदैमा या छुट्टै कानुन बनाउँदैमा यसको प्रभावकारिता रहन्छ भन्ने कुराको निश्चितता सुनिश्चितता हुन सक्दैन।
ल चाहिँ हेल्थ सम्बन्धी ल चाहिँ हुनपर्छ भन्ने हिसाबमा, किन भन्दा यता नेग्लिजेन्सीको कुरामा पनि कहिलेकाहीँ त्यो कुरा उठ्छ, त्यो बाहेक यस्तो विषयमा पनि उठ्दो रहेछ। अब कुष्ठरोग नै यसमा किन छ त भन्दाखेरि सायद समुदायको सँग जोडिएको एकदम विषय, कानुनसँग विभेद भएको विषय, व्यवहार, सम्मान, अधिकार जस्ता भ्यालुज, नर्म्सहरू यसमा जोडिएका छन्, त्यो विषयले पनि यसलाई छोएको छ जस्तो मलाई लाग्छ। स्वास्थ्यको तर्फबाट भन्दाखेरि तिन चारवटा कुरामा बढी ध्यान दिनुपर्छ अलि मल्टिसेक्टरलको हिसाबले जस्तो मलाई लाग्यो। एउटा अब 10,000 जनसङ्ख्यामा एकजनाभन्दा कम कुष्ठरोगी भएपछि निवारण भएको भनेर भन्छौँ। हामी 2010मा यो कुरा गरिसकेको छौँ, तर हेर्दै जाँदाखेरि अहिले 16 जिल्लामा त्योभन्दा बढी छ। यानि कि अब हामीले यसो हेर्दाखेरि आफ्नो सोचहरू चाहिँ, आफ्नो व्यवहारहरू, आफ्नो कार्यान्वयन गर्ने कुराहरू, हरेक कुराहरू अब ब्ल्याङ्केट एप्रोचभन्दा इक्विटीको एप्रोचले कहाँ कहाँ के के समस्या छ त्यहाँ त्यहाँ त्यही अनुसारको इन्टरभेन्सन गर्नुपर्छ भन्ने कुरा पनि यसले देखाउँछ जस्तो मलाई लाग्छ।
यो जनस्वास्थ्य सेवा ऐनलाई साँच्चीकै सेवा मैत्री बनाउने हो भने स्थानीय तहलाई बढी अधिकार दिनुपर्ने हुन्छ, किनभने सर्भिस सुरु हुने भनेको त्यहीँबाट हो, बिमाको कार्यक्रम सुरु हुने भनेको त्यहीँबाट हो, कुष्ठरोग निवारण गर्ने भनेको सबै रोगको उन्मूलन गर्ने भनेको स्थानीय तहबाटै हो। यो स्ट्राटेजी र पोलिसी बनाएर चाहिँ कुष्ठरोग निवारण चाहिँ हुँदैन। यो चाहिँ डोनरलाई देखाउने हो, मैले यो फ्रेङ्कली स्पिकिङ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नि कानुनमा चाहिँ ती कुरालाई चाहिँ इन्जेक्ट गर्नु पर्यो।
2048 सालमा बालबालिका ऐन आयो, बाल अदालत बनाउने भन्यौँ, त्यो खारेज गरेर फेरि 75मा अर्को ऐन ल्यायौँ, त्यही पनि बाल अदालत बनेन। 3 पटक मुद्दा गयो सर्वोच्चमा। सर्वोच्चले बाल अदालत गठन गर्नु, तिम्रो कानुनमा भए अनुसार गर्नु भन्नुभयो। पछिल्लो पटक यहीँ हुनुहुन्छ कानुन न्याय मन्त्रीज्यू, उहाँको र मेरो इजलासले, उहाँ पनि सर्वोच्चमै हुनुहुन्थ्यो, इजलासले एउटा आदेश जारी गऱ्यौँ, अलिक कडै लेख्नु पर्यो, अब पनि गरेनौ भने त अवलानमै ठोक्छु है भन्ने शब्द पनि हाल्नु पर्यो। सँगैले फेरि त्यहाँ हाम्रो यो केन्द्रीय बाल न्याय समिति भन्ने छ, त्यसको अध्यक्ष तपाईँ नै हुनु पर्यो भन्नुभयो प्रधान न्यायाधीशले। म हुन्न हजुर, यो क्षेत्रमा मैले गर्न सक्छु भन्ने लाग्दै लागेको छैन, म हुन्न। होइन होइन, तपाईँ नभए झन् हुन्न। अब के गर्नु, फेरि बनाइदिनु भयो। आफै नै फैसला, एउटा बाल अदालत त बनाउनु पाए हुन्थ्यो नि भनेर लागियो, धुमधामै लागियो। लाग्दा लाग्दा सरकारले हुन्छ त नि भन्नेसम्म गर्नुभयो, हुन्छ त भन्नुभयो, राजपत्रमा निकालिदिनु भयो, एक पैसा नि दिनुहुन्न, केही पनि गर्नुहुन्न। फेरि गर्ने के, फेरि म आफै चन्दा उठाउँदै हिँडेँ, स्थानीय पालिका पालिका धाएँ, कहीँबाट 10 लाख, कहीँबाट 5 लाख, यस्तो यस्तो गरेर चाहिँ अदालत गठन गरियो। अदालतै मात्रै छ। बाल सुधार गृह भनेका छौँ, बालबालिकालाई भेट्न गयो, हजुर हामीलाई कारागारमा सारिदिनु पर्यो भन्नुहुन्छ। कारागारमा लान नमिल्ने, बाल सुधार गृहमा कारागारको जति पनि सुविधा दिन नसक्ने।
यो हामीलाई कस्तो लागेको थियो भने लेप्रोसी त छैन होला अब भन्ने जस्तो पनि थियो। तर अहिले यो अघिको जुन डाक्टर साहबले पेस गर्नुभयो तथ्याङ्क, 2409 जनामा 154 त बालबालिकालाई नै रहेछ। बालबालिकालाई नै लागेको स्थिति छ भनेपछि यसलाई अलिकति नियन्त्रण गर्न यो प्राथमिकतामा राख्नुपर्ने विषय चाहिँ देखियो रहेछ। र अर्को कुरा मानवाधिकारको दृष्टिकोणबाट पनि यो 21औँ शताब्दी 22औँ शताब्दीतिर हामी जाँदै गर्दाखेरि मानवाधिकारको दृष्टिकोणबाट पनि यो रोगलाई मुलुकहरू, संसारका विभिन्न मुलुकहरूले निमिट्याउन पारिसकेको अवस्थामा हामीले पार्नै पर्छ, यो राष्ट्रको प्राथमिकतामा पर्नै पर्छ। त्यसको लागि हामी सरकारका सबै निकायहरू समन्वयात्मक ढङ्गले हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।